ओम श्री सुरभ्यै नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। विभिन्न च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई विशेष विशेष नमन। आज हामी भारतको पहिलो स्वस्थानी मन्दिर भएको औरडाँगीको पावन ठाउँमा छौँ। स्वस्थानी आउँदैछ। आउँदै गरेको जनवरी 3 तारिकदेखि फरवरी 1 तारिकसम्म स्वस्थानीको उत्सव छ, सातौँ महोत्सव। श्रद्धेय भक्तजन, भन्नै पर्दाखेरि दुःखको कुरो पनि हो। मेरो छेउमा छिन् सीता बहिनी, जसले विगत 6 वर्षदेखि स्वस्थानीको व्रत उत्सवमा सबैसँग मिलेर व्रत गर्दै आइन्। यो पालि पनि सातौँ उत्सव छ। तर मान्छेको जीवनमा रोग लाग्छ, शोक लाग्छ, भोक लाग्छ, मान्छेको जीवनमा हर्ष हुन्छ, आनन्द हुन्छ। यी सबै जीवनका पाटाहरू गर्दै जाँदा पनि अब मानिसलाई जब रोग लाग्दछ, केही न केही परिवारमा, गाउँमा, समाजलाई एउटा दुःख लाग्दछ। आज हामी पनि दुःखी छौँ। बहिनी सीतालाई भर्खरै डाक्टरको सल्लाह अनुसार, रिपोर्ट अनुसार बहिनीलाई क्यान्सर भएको छ।
सीता।
यहाँलाई नलुकाई भन्दाखेरि क्यान्सर भएको छ र आउँदै गरेको स्वस्थानी महामहोत्सवलाई केही खल्लो पो हुन्छ कि भन्ने मनमा एउटा चिन्ता र एउटा दुःखको पनि सल्लाह छ। तर भगवतीको इच्छा हो, मानिसलाई रोग लाग्छ, जाति हुन्छ, मानिसलाई भोक लाग्छ, अन्नले त्यो भोक पुरा हुन्छ। त्यस्तै सीता बहिनीलाई हामी सबैजना भेला भएर आज हामी पुरा गाउँको हाम्रो स्वस्थानीको टिम भेला भएर हामी एउटा निर्णय लिँदैछौँ। योपालिको स्वस्थानी जनवरी 3 देखि फरवरी 1 सम्म हुन्छ, एक महिनाको उत्सव हुन्छ। र यहाँहरूलाई पनि यो निवेदन छ, यसपालिको उत्सव सीता बहिनीको बिमारलाई जाति पार्न भगवतीसँग प्रार्थना र जे जति यहाँहरूले त्यसमा हामीलाई चन्दाको रूपमा सेवा दिनुहुन्छ त्यो बहिनी सीताको नाममा त्यो सङ्कलित हुनेछ र बहिनी सीताको त्यो उपचार हुनेछ। भोलिदेखि क्याम्प हुँदैछ र म सबैलाई निवेदन पनि गर्दछु, जो मेरा शुभचिन्तक हुनुहुन्छ, मेरा मातापिता हुनुहुन्छ, मेरा दिदी दाजुहरू हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, मलाई चिन्नुहुन्छ, जान्नुहुन्छ। हाम्री बहिनी हुन्, हाम्री चेली हुन्, हाम्री छोरी हुन् र हाम्री देवी हुन्। र हामी सबैले जे सक्छौँ सहयोग गरेर, यसै भन्दाखेरि आर्थिक अवस्थामा केही पनि छैन, यसो केही कमाएर आफ्नो परिवार पाल्ने व्यक्ति हो, कुनै धनी सम्पन्न परिवार होइन, विपन्न परिवार नै हो। र जे भए पनि साहस छ, जीवन जिउने चाहना छ। र म सबैलाई, मेरा आफन्तहरूलाई, जसले मलाई जहाँबाट चिन्नुहुन्छ, बहिनी सीताको क्यान्सरबाट बिमारको औषधि भएपछि जाति हुन्छ, अलिकति आर्थिक कमजोरी भएपछि बा पैसा पुग्दैन कि भन्ने एउटा मनमा चिन्ता हुन्छ। र मैले सबैलाई भनेको छु, पैसाको लागि 8-10 लाख पैसा, भारतीय रुपियाँ 8-10 लाख रुपियाँ पैसा पुग्दैन र म मर्छु भन्ने चाहिँ अलिकति पनि बहिनीले मनमा चिन्ता नलिनु। हामी यत्रो समाज छौँ, हामी छौँ, विश्वले हामीलाई हेरिराखेको छ। र श्रद्धेय भक्तजन, यहाँलाई मैले निवेदन गरेँ, योपल्टको स्वस्थानी महामहोत्सवमा जे जति पैसा यहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ त्यो पनि बहिनीकै नाममा, र यहाँले जहाँ विदेशबाट जे यहाँहरूले दिनुहुन्छ, स्वदेशबाट दिनुहुन्छ, मलाई दिनुहुन्छ, र म सिधै यहाँ एकाउन्ट पनि राखिदिन्छु, यो भिडियोमा बहिनीको एकाउन्ट पनि राखिदिन्छु। र जे जति यहाँहरूले दिनुहुन्छ त्यो विशेष गरेर निवेदन छ। म यहाँहरूलाई विशेष प्रार्थना गर्दछु, तपाईँको 100, 200, 5000, 10,000ले कसैको जीवन बाँच्छ भने त्योभन्दा ठुलो जीवनमा धर्म पनि केही हुँदैन। र बहिनी सीतालाई हामी सबैको साथ छ, यिनले हरेस खाने छैनन् र यिनले नयाँ जीवन तपाईँ हाम्रो सहयोगले पाउनेछिन्, यो भावना, यो कामना गर्दछु। र भोलिदेखि क्याम्प छ, यो सुरुमा भोलि यसो गाडी भाडा यो 10,000 रुपियाँ मबाट राखी छोड्नु, यो सबैबाट यो सहयोग हुनेछ। पैसा कमी हुन्छ भनेर चाहिँ अलिकति नसोच्नु, पैसाको लागि हामी छौँ, हामी हिँड्छौँ। मनलाई फराकिलो बनाएर हिँड्नु, भगवानको ध्यान गर्नु, जप गर्नु र भगवानको नाम जप्नु, सधैँ मन्दिरमा गएर पूजा गर्नु, भगवतीले बचाउनुहुन्छ। सबैलाई राधे राधे।
राधे राधे।